नमस्कार, हजुरको यो गर्दनको नसा च्यापिएर हात दुख्ने झमझमाउने समस्या छ भने तीनटा व्यायाम हजुरहरूलाई सिकाउँछु, हजुरले गर्न सक्नुहुन्छ। पहिलो व्यायाम चाहिँ हजुरले चाहिँ यसरी सिधा बस्नु पर्यो कुर्सीमा, स्टुलमा, र टाउको यसरी चाहिँ माथि लानुहोस्, सिधा गर्नुहोस्, तल लानुहोस्, सिधा गर्नुहोस्, देब्रे लानुहोस्, सिधा गर्नुहोस्, दायाँ लानुहोस्, सिधा गर्नुहोस्, देब्रेतिर घुमाउनुहोस्, सिधा गर्नुहोस्, दायाँतिर घुमाउनुहोस्, सिधा गर्नुहोस्। 10 देखि 15 चोटि चाहिँ गर्न सक्नुहुन्छ। दोस्रो व्यायाम चाहिँ मानव हजुरको दाहिने साइडको चाहिँ दुखाइ छ, झमझमाउने समस्या छ भने दाहिने हात नै यसरी पछाडि ढाडतिर यसरी यसरी लानु पर्यो र देब्रे हातले चाहिँ टाउकोलाई मजाले देब्रेतिर मजाले स्ट्रेचिङ गर्नुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस् है। दायाँ साइडको चाहिँ नेकको स्ट्रेचिङको महसुस मिल्छ हजुरलाई। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। र तेस्रो र अन्तिम व्यायाम चाहिँ हजुरले यसरी चाहिँ बस्नु पर्यो। यसरी बसिसक्नु भइसकेपछि मानव हजुरको दायाँ साइडको दुखाइ छ भने हातलाई यो पोजिसनमा यसरी राख्नुहोस् र देब्रे कान देब्रे कुमतिर लानु पर्यो है। दायाँ साइडकोलाई चाहिँ टाउको अपोजिट डिरेक्सनमा देब्रेतिर यसरी लानुहोस् र यही सँगसँगै यसरी चाहिँ लानु पर्यो। हेर्नुहोस् त, यसरी चाहिँ लानु पर्यो। यो हातको रिस्टलाई तलतिर यसरी स्ट्रेचिङ गर्नु पर्यो 10 सेकेन्ड। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यो व्यायाम गर्दनको नसा च्यापिएको छ भने निकै फाइदा हुन्छ। भिडियो मन परेमा सधैँ लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र आफ्नो पोस्चरलाई चाहिँ सधैँ राम्रो पोस्चरमा चाहिँ राख्नुहोला। निहुरेर चाहिँ मोबाइल धेरै नहेर्नुहोला, आफ्नो गर्दनको चाहिँ ख्याल राख्नुहोला। गुड पोस्चर, गुड स्पाइन। धन्यवाद।